मौसम हेर्नु न, ओहो। ल हामी चाहिँ छौँ जैमिनी नगरपालिकामा। हेलो एभ्रिवान, नमस्ते and good morning, welcome back to my YouTube channel.
कस्तो भएछ
This is सनम Vishwakarma. सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भन्ने अपेक्षा गर्दछु। म पनि एकदम ठिकै छु, सन्चै छु, आरामै छु। हिजो आउँदाखेरि आँखामा धुलो परेछ क्या, रातभरि चिलाएर, अहिले त पुरै रातो भयो आँखा होइन।
यो रामचना हो। यो रामतोरी, रामतोरी के भन्छ यसलाई? हो त्यसलाई के भन्छ?
अस्ति हेर्न नि अप्ठ्यारो भयो क्या आज त।
यो के हो यो? उयो सित्तामा
ल बवाल छ मौसम। अनि हिजो चाहिँ हामीले टिका लगाइएन, किनभने हिजो टिका लाउनै नमिल्ने रहेछ।
यहाँ छ कि छैन यो सित्तामा?
सो आज चाहिँ हाम्रो टिका लाउने तयारी हुँदैछ बवाल पारामा।
रोप्नुभयो तपाईँले? बाँकी हो।
यतै सर यतातिर टिका छ, यता हाम्रो पैसा पनि छ, यता पनि अर्को टिका छ, फेरि यता हाम्रो जमरा छ। त्योभन्दा पहिला साथीभाइहरू अब तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि खासै त्यस्तो केही देख्नु भएन होला कसैले पनि, तर यहाँ पैसा अलि कम रहेछ भन्ने कुरा मात्रै हो।
बिजन होला।
50 रुपियाँ झिक्नु त।
ल
तर खुट्टा नखुस्कानुस् त यहाँ
उनीहरूले त्यसै आउँछ।
मौसम चाहिँ बवाल छ। लक्ष्मीले यता भाँडा धुँदैछिन्, बिहान चिया खाएको, खाजाहरू खाएको भाँडा।
त्यसरी खाएर
हेलो लक्ष्मी, के छ हौ हालखबर?
हाल्छ यहाँ म।
ल
यो अल्छी कि हालखबर नि, त्यो अल्छी नि
ल आमाहरूले फेरि
भर उठ्छ बोल्छ।
मौसम चाहिँ बवाल छ। बाई बाई। मौसम चाहिँ एकदमै बवाल छ, तर आज अलिकति एकदम गाह्रो कुरा चाहिँ के भयो भन्दाखेरि आँखा हेर्नै नमिलेर लास्टै अप्ठ्यारो भएर पुरै यस्तो एउटा त पुरा रातो भयो। अनि अब पुरै हिजो त्यो हावाले पनि हान्यो, धुलोहरू पनि छिर्यो क्या। अब हेलमेट पुरै लगाऊँ भनेपछि पुरै त्यो गर्मीले अब पाकेर औडै भयो। अनि अलिअलि खोलेको त पुरै धुलो पसेर आँखा चाहिँ यस्तो भइरहेको छ। अनि यहाँ चाहिँ गिट्ठा पनि फलेको रहेछ। तपाईँहरूकोतिर के भन्छ त्यो थाहा भएन, तर यसलाई चाहिँ हाम्रोतिर चाहिँ गिट्ठा भन्छ है। यो चाहिँ मजाले उसिनेर खान मिल्ने हुन्छ, उसिन्ने। अनि यो बाहिरको बोक्रा, यो बोक्रा जुन बोक्रा फालेँ नि मैले, हो यो चाहिँ फाल्न मिल्छ अनि मजाले खान मिल्छ। यसलाई यत्तिकै खाए नि हुन्छ, अब भुटेर मजाले बनाएर खाए पनि हुन्छ है। अनि अब यो मामाको घरमा चाहिँ कोही पनि बस्नुहुन्न क्या अहिले। आमा चाहिँ दसैँ भनेर आएको हो, नत्र आमा पनि कहिले भुसकाट, कहिले पोखरातिर, कहिले कुम्दी भुम्दै नै बस्नुहुन्थ्यो। हामी सानसानोमा आउँदाखेरि के यहाँ एउटा बाँसको घारी एकदम ठुलो थियो, अहिले चाहिँ यहाँ काटेको होला सायद, कसले काटेको। हामी सानसानोमा आउँदाखेरि होइन यो खोला यति ठुलो हुन्थ्यो कि साथीभाइहरू यति उर्लेर आउँथ्यो कि होइन, हामी चाहिँ यहाँ तर्नै सकिन्थेन कि। अनि मामाहरू लिन जानुहुन्थ्यो कि हामीलाई लिन आउनुहुन्थ्यो है। यस्तो छ है। एकचोटि हाम्रो मम्मीको मोबाइल चाहिँ कान्छा मामाले यही खोलामा पारेर बिगारिदिनु भयो क्या। ल धारा पनि अलि पुरानो पुरानै छ, अब यो सफा गरेको भए त राम्रै देखिन्थ्यो, तर अब कोही बस्दैन नि त, त्यही भएर राम्रै देखियो। त्यही पनि पानी पनि ठुलै आउँछ, तर अलिकति यहाँको पानीमा चाहिँ व्यवस्थापन गर्नुपर्ने रहेछ। हिजो पानी खान्छु भनेको पुरै पानीमा फोहोरै फोहोर के है।
कति त होइन कि त्यहाँबाट फोटो खिच्ने राम्रो
कति त ऐसे कैसे यो लुङ्गेरी हाला।
बाल एकतिर मात्र गर। हजुर, बाल एकतिर मात्र। त्यसरी यता
बल्ल अलि ठुलो पैसा देखियो, मन बल्ल खुसी भयो साथीभाइहरू।
सबै हालिदिनु।
ल अब बसौँ। खै यसो केही कपडा लिनु त छामा
कस्तो कपडा?
यहाँ राख्ने।
यस्तै टिका
अब त म नआए धान नआउला माइत त
आउँछ।
के आउला नआउला बसेको
साह्रै।
जसरी आछौ त्यो आँटा पुगेर घर गएर खानु, कसै कुरा नसुन्नु, बाहिर कसैले केही भन्ला त्यसलाई बाक्सिनलाई हाल्ने हिँड्नु।
नसुन्नु।
सब।
पछाडि हाल्नु नभए लास्टले हाल्नु।
अलिक पछाडि त हेर्नु मिलेन कि।
यस्तै गरी तिम्रो दुईवटाको जिन्दगी फुलै फुलमा जाऊ।
ल आमाले
हाम्रो आशीर्वाद। म आयो, मलाई खुसी, बडो खुसी लाग्छ। बरु मलाई त्यस्तै हो, मेरो नानी आयो, मलाई बडो खुसी लाग्छ बाबु। अब
देखिन त देखियो।
सनम अलि अघि भयो, अलि हल्का सर त, हल्का सर
त्यहाँ माथि नम्बर त चले नि।
आमा हेर्नु त, पोहोर लगाइदियो।
न सनम अलि देखिनस् कि।
तिमीले जसरी ल्याएको छौ त्यसरी आफ्नो जिन्दगी
ल आमा सानो
लक्ष्मी तिमी यति पछि पछि सर थोरै
हेरविचार गर्नु, गर्नु, बामा हेला नगर्नु। तिमी जस्तै आएको छौ त्यसै गरी जिन्दगी जानु घरमा। दुनियाँ संसार फल्नाको नातिनी बुहारी भरे भन्ने खालि तिम्रो नाम चलेकै छ। हिँड्नु गएको सबैले त्यही भनेको। मगन बिहा गरेछ, कति राम्रो केटी भनेछ दुनियाँ
म गर्ने होइन, छेत्री नै हो भनिदिनु।
जे भने पनि दुनियाँ संसार हेर्छन् तिमीलाई। त्यसरी दुनियाँ संसारमा हिँड्दा आँखा देखाएर हिँड्नु है।
आमा घिउ हाले हो,
बेहुरो दुध हालेर दुध जम्ने। त्यही भएर मेरो नाति नातिनीलाई
टिकै
चिनी हाल्न त,
अलि फाबुस
रातो भएन के कालो।
चिनी हालेको भए ठ्याक्कै जम्थ्यो।
चिनी हाल्ने
ल भयो, बस, राम्रो देखा
दाइलाई बस्छ भाउजूलाई बस्छ नि।
हो र।
परार त यति चाँडाभरि टिका लगाइदिएको राम्रो आँट्यो।
त्यता त्यता नलग्नु, माथि लगाइदिनु के माथि।
मम्मी भैया क्या अब धेरै। अरे मम्मी रे आमा आज चाहिँ पानी मात्रै भयो कि दुध मात्रै भएछ?
होइन, पर कति राम्रो आएको, पर लाग्यो पोहोर लाग्यो टिका त।
ल कपालभरि लगाइदिनु,
त्यो अलि माथि यतातिर के
जहाँसम्म चाहना छ त्यहीसम्म लगाइदिनु आमा। यहाँ
होइन होइन, पोहोर कस्तो राम्रो बसेको
सबै दुध पोख्यो क्या आमा।
मेरो बाबुलाई।
मेरो बाबु
फुलको त मजा भएर आयो मेरो छोराछोरी, खुसी लाग्यो। म त हिजो उहिलेको रुने पछि
माथि लगाइनु के त, साइड साइडमा नजानु, माथि त्यो सिउँडोतिर।
खुसी भयो,
त्यो त
ल भयो
भयो आमा, भयो भयो। ल मेरो त बस्दैन कि निधारमा।
अलि खाजा चाँदा गराउ न, यस्तो यस्तो
कति आयो। यो टाढो सिर गरेर हिँड्नु दुनियाँ संसारभरि
त्यस्तो गर ल। बल्ल यहाँ राम्रो है, तिमीले अब मन त्यस्तो
टाढो सिर गरेर हिँड्नु, कसैको लागि निचे भएर नहिँड्नु।
हस् के भने त तपाईँको छोराले त तपाईँको नातिले त निचे बनाउनुहुन्छ त।
हो क्या हो, पोहोर कति राम्रो बसेको यसको चाँडा टिका।
नाकमा भरि लाग्यो नि आमा।
त्यता त्यता त भयो के।
कहाँ लगा।
ल ल जा, अब जमरा एकर मुठी छ।
ल
ल कति लाने ल मेरो छोराछोरी ल टाढै सेलो
ल मम्मी, अरू आमा यहाँ पुस्नु त, यहाँ पहिला कानभरि लगाइदिनु। ला बिचरा रगत आयो। मैले पुछिदिन्छु, मैले पुछिदिन्छु, खै मैले पुछिदिन्छु।
पोहोरको जमरा कसैमा खोजिहाल्ने हिँड्छिस् के अरे। ल
ल
अरू थोप्ला नि लक्ष्मी, माथि थोप्ला किन ल है। त्यो
ल आहा
मेरो जमरा फुलपातले तिम्रो भलिपूर्ण होस्,
ल हेर
सस्न लाग्यो लक्ष्मी।
दुनियाँ संसार यस्तो देखाउने हिँडे। ल
कहाँ कसला यहाँ
तुर्छ क्या पानी त
टिका त लगाइयो साथीभाइहरू। आमाले एक्लै 10 जना लगाए बराबरको लगाइदिनु भयो।
रङ्गोली खेलेको थियो।
के मिलाएर यति अनि
ल
अघि
यसै मिलाएर लगाउने हो।
ए झाराभरि छ टिका त आज त, ल निधारभरि छ।
त्यही चौरसी टिका लाने
मेरो पनि त्यस्तै ह।
तिम्रो ठिकै छ,
अनि कस्तो लाग्यो त दसैँ?
राम्रो लाग्यो।
सनमको त कानमा ला यहाँ ला यहाँसम्म छ।
बाबुले आयो खुसी लाग्यो मलाई, राम्रो लाग्यो।
यहाँ नि ला।
राम्रो लाग्यो।
टी सर्टभरि धुन कम त धुन्छ अब।
भनेपछि अहिले दमेकबाट टिका लाउन आएनन्।
को आइज
दमेकबाट।
ल फोटो खिच्न
फोहोर दिनभरि टिका लाउन दिन गएको मलाई त।
ल दमेकबाट यदि कोही हेर्दै हुनुहुन्छ भने टिका लाउन आउनु पर्यो होइन त आमा?
पुग्नेसम्म।
पुरीसम्म प्रसन्न म भोलि जान्छु पर्सि जान्छु थाहा छैन।
चित्त दुखेको हो भनेपछि
नाइ
टिका लाउन आएन भनेर।
के चित्त दुख्ने, उसको खुसीले अनि आयो नआउने आयो।
ए दुनियाँ संसार छन्, म मेरो माइती उता गए माइती छन्, अलिक पर गए घर छ, उता गए अलिक
मेरो त राम्रो देखा, मेरो त फर्स्ट
हेर्न त फोटो मगा खिच्दा
छोरी छोरी छन्। त्यहाँदेखि मेरो
राम्रै त आउन मेरोमा त।
बत्तीबाट त मेरो नानीहरू आयो, मलाई खुसी।
कति खिच्दा हो
कस्तो
ल
राख्नु।
पारी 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 कस्तो राम्रो देखेको लक्ष्मी हेर न।
त्यो डाँडा मात्रै भएको हेर्नु।
त्यो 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 डाँडामा हामी पहिला एकचोटि गएको के तिन खेल्न।
मलाई देखाउनु भएको छ कि डाँडा देखाउनु भएको?
डाँडा पनि देखाऊ तिमीलाई पनि देखाऊ। के
यहाँ त ठुलो छ त्यो।
लक्ष्मी लौ यसको यसलाई देखाइ देखाइ के देखाइ देखाइ
भयो भयो,
100 रुपियाँ छ मसँग। त्यो गनौँ त कति हो पैसा।
देखाइदिनु दिनु पैसा 100 रुपियाँ छ यहाँ, मेरो 100 रुपियाँ लगिदिनु तपाईँले, मैले थाहा छ। दिनु
ल
छिटिदिनु कि यसमा छ कि यसमा यसमा
तिम्रो त्यो उठ्न लाग्छ
कपडा हुन्छ क्या
चेप्टी कि हेर त यहाँ।
सुन्यौ तिम्रो कस्तो सल्ला लगाएको त्यो टिकाको त्यहाँ फोटो खिचिदिएर कि बाबु राम्रोसित खिच्दैन।
हामी चाहिँ यतिखेर माथि गाउँतिर घुम्न जाऊँ भनेर निस्केको है। अनि यो चाहिँ हाम्रो मामा घर देखिहाल्नु भयो। अनि यो त धारा छ, यता चाहिँ बाँसघारी छ, यहाँ सानो खोला पनि छ। सानो सानोमा यो ढुङ्गा हामीलाई यति ठुलो लाग्थ्यो कि है, आमा अहिलेदेखि यत्रै देखिन्छ भने सानो सानो थियौँ त्यो बेलामा यति ठुलो ठुलो लाग्थ्यो कि आमा। बाँसको घारी त्यस्तै हो। ल बाटो पनि ल है, दाँत छैन
तल पनि छैन माथि पनि छैन।
खै दाँतै छैन, दाँतै नभएको बाख्रा पनि देखेँ मैले आज फर्स्ट टाइम।
खै आगार त
खै त दाँतै छैन, बिल्ला नहान छ
अरूको छ कि छैन हेरौँ। अरूको छ।
यसको त। कसले भनेको यसको दाँत छैन भनेर?
मैले देखेको।
ल धानहरू पुरै ढलेको रहेछ यहाँ। ल यो खोला चाहिँ हामी सानो सानो हुँदाखेरि गेरुवा मार्न आउने खोला है। यहाँ चाहिँ सानो सानो माछाको प्रकार पाइन्छ है त। बाटो पनि खतरनाकै छ। ल अगाडि अगाडि हिँडिरहेको छन् लक्ष्मीहरू। बाटो ल
कोही नै आएन।
सम्मान गरौँ बालबालिका का कुरा सुनौ। वडा नम्बर 3।
यो माथि यहाँ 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 माथि
यसले राम्रोसँग पढ्न पनि नआउने रहेछ साथीभाइहरू।
म चाहिँ बालबालिकाको
तेरीमा लोम्फे,
यहाँ पढ्नु, यहाँ यहाँ
सम्मान गरौँ।
तँलाई लोम्फे।
आउनु त रहेछ।
खै फेरि एकचोटि पढ्दौ, माथिबाटै पढ्दा,
माथिल्लो पढ्नु त यहाँ।
बालबालिकामा गरेको लगानी ल्याउँछ सुनौलो बिहानी।
फेरि तलको पढ्दा,
यो
ल सर तल
फेरि सर पर।
बाल अधिकारको सम्मान गरौँ, बालबालिकाका कुरा सुनौ। वडा नम्बर
तपाईँले पढ्नु त यहाँ सर माथि
बाल अधिकारको सम्मान माथि बालबालिकामा गरेको लगानी आउँछ सुनौलो बिहानी।
माथि
बाल अधिकारको सम्मान गरौँ, बालबालिकाका कुरा सुनौ। वडा नम्बर 3 को कार्यक्रम कार्य
कार्यक्रम
कार्यालय।
जैमिनी बागलुङ कार्यालय बागलुङ।
कार्यालय।
यस्तो लन्ठुहरू पढ्नै नजान्ने रहेछ त यिनीहरूले त।
आची अकमकेको के फोटो खिच्दिनु भन्नु
हैत्तेरी। ल ठाउँ चाहिँ बवाल रहेछ।
ल।
हेर्नु कति राम्रो है।
मम्मीको खेलेहरू
आमा त्यो बवाल सिन आइरहेको साथीभाइहरू। सही। आज हामी घुम्न आएको होइन, एकदमै बवाल भयो, रमाइलै भयो। हाम्रो यो गाउँठाउँ चाहिँ हाम्रो मम्मीहरू खेली हुर्किएको गाउँठाउँ हो। हाम्रो मम्मीहरू चाहिँ घाँस काट्नको लागि यता माथि जानुहुन्थ्यो। अनि कहिलेकाहीँ मामा घर आउँदाखेरि म पनि जान्थेँ। सानोमा चाहिँ दसैँ तिहार आयो कि मामा घर, दसैँ तिहार आयो कि मामा घर, 2-4 दिन अलि बढी छुट्टी भयो कि मामा घर। त्यतिखेरको मामा घर यति रमाइलो लाग्थ्यो, यति प्यारो लाग्थ्यो नि, ऊ कुरै नगर्नु क्या। अब हुन्छ नि, अब कहिलेकाहीँ छुट्टी छुट्टी भयो भने त 3-4 दिन छुट्टी हो भने त मामा घर 2-4 पाठी आलु बोक्यो, भारी बोक्यो, त्यो भारीसँगै यताको वन, हामी यताको वनदेखि यो गाँजाको दहको वनदेखि हिँड्दै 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 खुङकुटको ढुरी, तपाईँको त्यो हलहले भन्ने ठाउँहरू छ कि यतातिर रमाइलो रमाइलो ठाउँहरू छ। त्यो ठाउँबाट हिँड्दै हिँड्दै नौला हुँदै यो नेपानी हुँदै होइन हामी यता तलतिर आइन्थ्यो। अनि मामा घर आइन्थ्यो। मामा घर आएर फेरि हामी यता यो यता मामाको पनि मामा घर फेरि सिगादीप भन्ने ठाउँमा त्यहाँसम्म पनि गइन्थ्यो। यति रमाइलो हुन्थ्यो त्यो बेलामा। अहिले जस्तो त कहाँ छ, अहिले अलिकति अब जिम्मेवारीहरू बढ्दै गएपछि खासै त्यति त्यो रमाइलो चाहिँ नहुँदो रहेछ। तर त्यो बेलामा चाहिँ सानसानो हुँदाखेरि मामा घर भने चाहिँ छुट्टै भाइब्स हुने कि छुट्टै। तपाईँहरूले पनि कतिले विचार गर्नु भए गर्नु भएन, सानसानो हुँदा मामा घर र अहिले तपाईँले फिल गर्ने मामा घरमा धेरै डिफ्रेन्ट पाउनुहुन्छ क्या है। जे होस् मामाहरू सपोर्टिभ नै हुनुहुन्छ, त्यही खुसी लाग्छ। ल हुन त कसको मामा सपोर्टिभ हुनु हुँदैन होला र है त। ल ओके, हामी चाहिँ अहिले जैमिनी नगरपालिका 3 बागलुङमा छौँ। यतिखेर म चाहिँ यसो यो मम्मीले चाहिँ खास गरी यो भ्लग बनाउनुको अर्थ यहाँ यति डाँडा डाँडामा आएर यो यहाँको सिनहरू खिच्नुको अर्थ चाहिँ के भन्दाखेरि मम्मीले चाहिँ मलाई हेर्नु मन छ, त्यहाँ पुरै खिचेर ल्याउनु बाबु भन्नुभएको थियो। अनि सो अब त्यो यहाँ त मैले भ्लग पनि हुने भयो, अनि त्यसपछि मम्मीलाई अलिकति भनौँ न अब सम्झना मेमोरी पनि हुने भयो। त्यो कारणले गर्दाखेरि सबै गाउँलाई समेट्ने कोसिस गरेको छु मैले।
है त। ल ओके, हिजो आइयो बेलुका बस्यो, हिजो टिका लाउन नहुने, आज चाहिँ आमाको हातबाट टिका लगाइयो। हिजो बेलुका आमाको रोइधोइ पनि हेरियो। अब खुसीकै खुसी। ल ओहो
चिनेछु कि मैले।
ए ल नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते। आरामै छु। सँगै बिहा गरेको तिमीले बल्ल बिहा गर्यौ, मम्मीले मैले के कान्छोको जेठो ए
ए ए म कान्छ आन्टी। उहाँले चाहिँ हामीले दसैँको होइन भुस्का, हजुर उहाँले हाम्रो दसैँको भ्लग हेर्नु भएको रहेछ।
साह्रो धाम जाइन के अरे भुसकाट होइन
अनि
ए त्यो भन्नुभएको, म त सानोमा पो भनेको। ए ए ए
होइन
सानोमा दसैँ कि हिजो अस्तिको हेरेको मैले मम्मी।
म त सानो। ए अँ ए ए
दसैँको टिका लगाएको पैसा चोर्यो भन्नुहुन्छ। तपाईँको नाम चाहिँ के नि?
मेरो मलाई त गाउँमा त गोरी सन्ताल भन्छन् के अरे, गोरी भन्छन् के अरे, मम्मीलाई थाहा सँगै सँगै
मेरो भिडियो नबनाइदियो हो क्या?
मम्मीलाई देखाइदिन्छौँ क्या, मम्मीलाई देखाइदिन्छौँ क्या हामीले घर लगेर।
ल मम्मीको साथीसँगै भेट भयो। म ल मम्मीको लागि के म्यासेज छ आन्टी?
देखाइदियो भने मम्मीलाई।
केही भन्न चाहन्छु मम्मीलाई?
मम्मीको त खै मम्मी चाहिँ आउनु न अहिले के हो यस्तो?
आउनु पर्यो।
आउनु पर्यो मम्मी त।
ए
भानु दाइदेखि
खासै आएको देखेन है म त साँच्चै
हजुर, तपाईँको माइत पनि है, घर पनि है आन्टी?
घर पनि माइत नि यहीँ मेरो त, हामी त यहीँ खेलेको हुर्केको सँगै नै सरहरू।
ए के अरे नजिकै बिहे गर्नुभएछ त है?
म
हाम्रो मम्मीको दामालीसँग भेट भयो आज।
सोधेको भन्दा नि मम्मीलाई।
ल हुन्छ, ल हस् आन्टी गयौँ है।
ल ल जा।
ल सो अनि आजको भ्लग चाहिँ यति नै साथीहरू। कहाँ हो डल्ला डल्ली फेरि। ल यो बबाल सिनसँगै thanks for watching.
मेरो फेस उज्यालो देखेको
चकिल
घाम भर्खरै बिहान।
के